गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने ओली सरकारको निर्णय खारेज। बाँसबारी जग्गा प्रकरणमा अनुसन्धान जारी। किर्तेमा संलग्नलाई उन्मुक्ति नदिन सांसदहरूको माग। स्वास्थ्य बिमामा आबद्ध 30% बिमा नवीकरण नै गरेनन्। सेवा लिनै सास्ती भएको गुनासो। सरकारी ढिलासुस्तीले कार्यक्रमको औचित्यमाथि प्रश्न। एक वर्षलाई पुग्ने विदेशी मुद्रा थुप्रिँदा पनि सरकारले लाभ लिनै सकेन। बजार चलायमान नहुँदा महँगी र बेरोजगारी बढ्ने जोखिम। विकास खर्च बढाउन विज्ञको सुझाव। संसदीय निर्वाचनको पूर्वसन्ध्यामा पाकिस्तानमा शृंखलाबद्ध विस्फोट। कम्तीमा 26 जनाको मृत्यु। सुरक्षा व्यवस्था कडा पारिएको सरकारको दाबी। र नेपाल र क्यानाडा बीचको ओडीआई सिरिज भोलिदेखि काठमाडौँमा। युवा खेलाडीलाई अवसर भएको प्रशिक्षक मोन्टीको भनाई। पुबुदु भन्छन् नेपाल विरुद्ध खेल्न उत्साहित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सर्वोच्च अदालतले गिरीबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गर्ने निर्णय खारेज गरिदिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरीबन्धु टी स्टेटको जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि अनुमति दिने केपी ओली नेतृत्वको तत्कालीन मन्त्री परिषदको निर्णय खारेज गरेको हो। सर्वोच्चले जग्गा सट्टापट्टा गरी बिक्री वितरण गर्न सकिने प्रावधान थपिएको भूमि सम्बन्धी ऐन 2021 संशोधनलाई खारेज गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान र सुषमा लता माथेमाको संवैधानिक इजलासले 2076मा बनेको सो संशोधित ऐनलाई सुरुदेखि बदर हुने गरी खारेज गरेको हो। अदालतले हदबन्दी भन्दा बढी भएको जग्गाको व्यवस्थापन गर्न गराउन पनि सरकारका निकायहरूका नाममा परमादेश जारी गरेको छ। उद्योग चलाउन हदबन्दी नलाग्ने गरी छुट पाएको जग्गा अन्यत्रै सारी झापा स्थित गिरीबन्धु टी स्टेटमा व्यावसायिक भवन निर्माण गर्ने उच्च राजनीतिक चलखेल विरुद्ध रिट दायर भएको थियो। पूर्व पश्चिम राजमार्गको उत्तर दक्षिणमा पर्ने गिरीबन्धु टी स्टेट प्रालीको चिया बगानलाई स्थानान्तरण गर्ने चर्चा लामो समयदेखि चल्दै आएको थियो। 2076 सालमा भूमि व्यवस्थापन सम्बन्धी ऐन संशोधन गरिनुका साथै 2078 वैशाख 13 गते सरकारले सो जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि अनुमति दिने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध अधिवक्ता ओमप्रकाश अर्याल लगायतले सर्वोच्चमा रिट दिएका थिए। त्यसपछि अदालतले 27 फागुन 2078मा निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तत्कालीन राजा महेन्द्रले भूमि सम्बन्धी ऐन 2021 जारी गरेर भूमि सुधार लागू गरेका थिए, जसमा जग्गामा हदबन्दी कायम गर्दै तराईका जिल्लामा 28 बिघा जग्गा राख्न पाइने र त्यसभन्दा बढी जमिन भए राष्ट्रियकरण गर्ने प्रावधान राखिएको थियो। त्यही बेला कृषि उद्योगसँग सम्बन्धित जग्गामा भने हदबन्दी नलाग्ने व्यवस्था गरिएको थियो। यही आधारमा गिरीबन्धु पनि छुटमा परेको थियो। ऐनमा हदबन्दी छुट भएको जग्गा जुन प्रयोजनमा प्रयोग भएको हो त्यही प्रयोजनमा रहेसम्म मात्रै उपभोग गर्न पाइने व्यवस्था थियो। जग्गा खरिद बिक्री तथा सट्टापट्टा समेत गर्न नपाइने व्यवस्था पनि ऐनमा थियो। बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहित 3 जनालाई हिरासतमा मुक्त गरेर पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान जारी राखेको छ। अदालतको आदेश अनुसार आरोपीहरू थुनामुक्त भए पनि अभियोगबाट उन्मुक्ति नपाएको सीआईबीले जनाएको छ। काठमाडौँ जिल्ला अदालतले 2 दिनभित्र अनुसन्धान पूरा नभए हाजिरी जमानीमा छोड्न सोमबार आदेश दिएपछि व्यवसायी चौधरी सहित छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई सीआईबीले आज रिहा गरेको हो। अदालतको आदेश अनुसार रिहा भएपछि सीआईबीले अब 25 दिनभित्र अनुसन्धान सकेर मुद्दा बुझाउनु पर्ने बाध्यता नरहेको बताएको छ। किर्ते गरी सरकारी जग्गा हिनामिना गरेको कसुरमा भइरहेको अनुसन्धानलाई थप गति दिने तयारी प्रहरीको छ। सीआईबीले अब एक वर्षसम्म यो प्रकरणको अनुसन्धान गर्न पाउँछ। यो बीचमा अन्य संलग्नको पनि खोजी हुने भएको हो। अहिले हिरासत मुक्त भएकाहरूले पनि अभियोगबाट उन्मुक्ति नपाएको सीआईबीले प्रश्न पारेको छ।
सरकारी जग्गालाई चाहिँ किर्ते गरी आफ्नो नाममा ल्याई ठगी गरेको कुरा नै प्राथमिक विषय हो। अब 10 रोपनी जग्गा भने उहाँहरूले किर्ते गरी के अरे ठगी गरेको विषय नै हामीले अगाडि लाने। तथ्यहरू सङ्कलन गर्ने कार्य जारी छ। अनुसन्धान कार्य यसबाट कति पनि प्रभावित हुँदैन। अब जिल्ला अदालतको आदेश त मान्नु पर्यो हामीले। सामान्य जिल्ला अदालतको आदेशले उहाँहरूलाई हाजिर जमानीमा छोडाएको छ अनि अनुसन्धान कार्य जारी छ।
सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको नाममा धरान, चितवन र सर्लाहीमा रहेको जमिन पनि हिनामिना भएको हुन सक्ने आशंका गरेको छ। सरकारी निर्णय बिनै तत्कालीन कार्यकारी निर्देशक अजित नारायण सिंह थापाले बाँसबारी छाला जुत्ताकै नाममा छाला संकलनका लागि अधिग्रहण गरेको अन्य 4 स्थानको जग्गा बिक्री गरेको हुन सक्ने आशंका प्रहरीको छ। अब अनुसन्धानको दायरा फराकिलो बनाउँदै संलग्न कसैलाई नछाड्ने दृढता सीआईबीले गरेको हो।
अन्य प्रतिवादीहरू पक्राउ परेको अवस्थामा भए पक्राउ परेको मितिले 25 दिनमा हामीले बुझाउनु पर्ने हुन्छ र प्रतिवादीहरू पक्राउ छैनन् र परेनन् भने चाहिँ यो एक वर्षसम्म हामीले हदम्याद पाउँछौँ। यसमा चाहिँ हामीले स्पष्टसँग सम्पूर्ण अनुसन्धानहरू गर्ने एउटा मौका पाइन्छ। अरू कोही पनि संलग्न छन् भने कोही उम्किन चाहिँ पाउँदैनन्।
सीआईबीले बाँसबारीमा रहेको सरकारी जग्गा हडपिएको बारे दिल्ली बजार मालपोत कार्यालयलाई पनि लिखित जानकारी गराएको छ। सरकारको निर्णय बिनै 10 रोपनी जग्गामा चाँदबाग रेसिडेन्सीको नाममा व्यक्तिगत बनाएको भन्दै सीआईबीले जपतका लागि जानकारी सहित पत्राचार गरेको हो। गत बिहिबार सरकारी जमिन हडपेको आरोपमा व्यवसायी अरुण चौधरी सहित 3 जना पक्राउ परेका थिए। उनीहरूमाथि 2043 सालमा स्थापित च्याम्पियन फुटवेयरको नाममा सरकारी स्वामित्वको जमिन 2051 सालका व्यक्तिको बनाएको आरोप छ। त्यही जमिनमा अहिले चौधरी समूहकै चाँदबाग स्कुल सञ्चालन हुँदै आएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले देशमा भ्रष्टाचार बढेको र सरकारले सुशासन कायम गर्न नसकेको भन्दै आवाज उठाए। यसैगरी जग्गा किर्ते गर्ने, भ्रष्टाचार गर्ने र सहकारी ठगी गर्नेलाई कतै सरकारकै संरक्षण रहेको त छैन, राजनीतिक संरक्षण त रहेको छैन भन्दै सांसदहरूले आलोचना समेत गरे। सांसदहरूले सरकारी जग्गा हडप्ने, नागरिकता किर्ते गर्ने र सहकारी ठगी लगायतका भ्रष्टाचारमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। बाँसबारी जग्गा हिनामिना प्रकरणका आरोपी अरुण चौधरी आज रिहा हुँदै गर्दा सांसदहरूले भने जुनसुकै राजनीतिक दल र आर्थिक रूपमा जतिसुकै शक्तिशाली भए पनि भ्रष्टाचार र बेथितिमा संलग्नलाई छाड्न नहुने माग गरिरहेका थिए। प्रतिनिधि सभाको आजको बैठकमा सत्ता पक्षकै सांसदहरूले पनि सरकारी जग्गा र नागरिकता किर्ते गर्ने तथा सहकारी ठगीमा संलग्नलाई सरकारले उन्मुक्ति दिएको भन्दै आपत्ति समेत जनाए। राजनैतिक दल र आर्थिक रूपमा शक्तिशाली भएकै आड लिएर बेथिति गर्नेहरूले छुट पाउन नहुने उनीहरूको माग छ।
शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई किर्ते गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, कुन आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन।
उद्योग व्यापारीको भेषमा चौधरी ग्रुपका अरुण चौधरीले तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा आफ्नो नाममा हत्याएको र सो विषयमा यस संसदका सदस्य समेतको संलग्नता भएको हुनाले सम्बन्धित दल निकायले स्पष्ट पार्न अनुरोध गर्दछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले पनि जग्गा किर्ते, नागरिकता किर्ते र सहकारी ठगीमा संलग्नलाई कारबाही गर्न कसले रोकेको भन्दै प्रश्न गरे। त्यसो त उनीमाथि समेत विगतमा नागरिकता प्रकरणमा मुद्दा नै चलेको थियो। उनी सहकारी ठगीमा पनि मुछिएका छन्।
दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता कृत्य गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले?
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित अरू विपक्षी दलका सांसदले पनि ठूला ठूला भ्रष्टाचारका काण्ड सार्वजनिक भएका तर सरकारले समिति बनाएर अल्झाएको र आफ्नोलाई जोगाउन खोजेको आरोप लगाए।
तस्करका नायकीहरू सत्तारूढ दलकै नेतृत्वमा हुनुहुन्छ, उहाँकै भात भान्सामा गएर बसेको देखिन्छ। स्वयं सरकार नै आफै तस्करीमा संलग्न हुन्छ, स्वयं तस्करी नै सरकार नै तस्करीको संरक्षणमा लागिराखेको छ। अनि यो देशमा कसले सुशासन दिने हो?
भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ।
अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन, त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ।
बैठकमा धेरैजसो सांसदले भ्रष्टाचार बढेको र सुशासन कायम हुन नसकेको भन्दै सरकारको भूमिकामा प्रश्न उठाएका थिए। संसदका सुशासनका मुद्दापछि अब राष्ट्रिय समन्वय परिषद बैठक सम्बन्धी समाचार। संहितासँग जोडिएका र गत असारमै निर्णय भएका विषय अहिलेसम्म कार्यान्वयनमा नआएपछि राष्ट्रिय समन्वय परिषदको बैठक फागुनसम्म सरेको छ। संघ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने परिषद बैठक नै प्रभावकारी नभएको भन्दै मुख्यमन्त्रीहरूले असन्तुष्टि समेत जनाएका छन्। सिंहदरबारमा आज बसेको बैठकमा परिषदका सदस्यहरूले पुराना निर्णय कार्यान्वयन नभई नयाँ विषयमा प्रवेश नगर्ने अडान लिएका थिए। उनीहरूले सरकारले 8 महिना पुरानो निर्णय कार्यान्वयनमा बेवास्ता गरेको र यसपालिको बैठकमा विषयवस्तु पनि ढिला पाएको गुनासो गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि पहिलो बैठकका निर्णय कार्यान्वयनमा ढिलाइ भएको स्वीकार गर्दै संघीयता कार्यान्वयनका बाँकी काम तीव्र गतिमा अघि बढाउने प्रतिबद्धता जनाए। बैठकले फागुन मसान्तभित्रै 3 तहबीच देखिएको अस्पष्टता अन्त्य गर्ने, कानून निर्माणमा प्रदेश तथा स्थानीय तहलाई पनि सामेल गराउने लगायतका 6वटा निर्णय गरेको थियो। राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठक आज काठमाडौँमा बसे पनि ठोस उपलब्धि भएन। समन्वय परिषदको पहिलो बैठकले 6 महिनाभित्र संघीयता कार्यान्वयनमा 3 तहबीच देखिएका अस्पष्टता अन्त्य गर्ने लगायतका 6वटा निर्णय गरेको थियो। 6 महिना बित्दा पनि निर्णय कार्यान्वयन नभएपछि गत पुसमा सातै प्रदेशका मुख्यमन्त्रीहरूको हेटौँडामा बसेको संयुक्त बैठकले दबाव स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाललाई ध्यानाकर्षण गराएका थिए। विगतका निर्णय कार्यान्वयन नभई नयाँ एजेन्डामा छलफल गर्नुको औचित्य नभएको कर्णाली प्रदेशका सरोकारवालाहरूले बताएका छन्।
परिषदको पहिलो बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको नेतृत्वमा कार्य विस्तृतीकरण परिमार्जन गरी तीनै तहका सरकारबीचको अधिकारमा 6 महिनाभित्र स्पष्टता ल्याउने निर्णय गरेको थियो। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत 2 वर्ष सरुवा नगर्ने, दोहोरो तेह्रो अनुदान बन्द गर्ने, दोहोरो संरचना खारेज गर्ने, आयोजनामा देखिएको दोहोरोपना हटाउने, कानुन निर्माणमा प्रदेश र स्थानीय तहको सहभागिता गराउने लगायतका निर्णय उक्त बैठकले गरेको थियो। तर ती कुनै पनि निर्णय कार्यान्वयन भएको छैन।
प्रदेश र स्थानीय तहले स्रोत साधनमा जति चाहिँ हैन प्रयोग गर्न पाउनुपर्छ, परिचालन गर्न पाउनुपर्छ भनेर भनिरहेका छन्, त्यसको बारेमा पनि सङ्घीय तहबाट आवश्यक छलफल गरेर यसको लागि सहजीकरण गर्ने काम चाहिँ गर्नुपर्थ्यो। सङ्घीयता कार्यान्वयनको पक्ष चाहिँ अगाडि बढ्न सकेको छैन। यसले चाहिँ अलिकति के हो भने समन्वय परिषदका बैठकका निर्णयहरू कार्यान्वयनमा प्रभावकारिता नदेखेकै कुरा चाहिँ स्पष्ट ढङ्गले देखिन आउँछ।
यस्तो अवस्थामा नयाँ विषयमा छलफल आवश्यक नभएको सङ्घीयता विज्ञ बताउँछन्। जग्गा प्राप्ति झन्झटिलो भएपछि ऐन मार्फत जग्गा प्राप्तिमा सरलीकरण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले बताएका थिए। तर त्यस विषयमा पनि अहिलेसम्म कुनै प्रगति भएको छैन। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को दफा 16 मा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय तथा अन्तर्सम्बन्ध व्यवस्थित गर्न प्रधानमन्त्रीको अध्यक्षतामा 21 सदस्यीय राष्ट्रिय समन्वय परिषद रहने व्यवस्था छ। संविधानले दिएको सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको साझा अधिकार सूचीका कानुन निर्माणका क्रममा आपसमा सहकार्य आवश्यक छ।
के का लागि बैठक हो भन्ने कुरा पनि पहिलो कुरा प्रष्ट हुनुपर्ने चाहिँ जरुरी देखियो। जुन चाहिँ एजेन्डाहरू, जुन विषयहरू निर्णय भएर पहिलेका मिटिङहरूमा आए, ती मिटिङहरू कतै हाम्रो सङ्घीयता कार्यान्वयनका लागि कति उपयोगी छन्, ती गर्नै पर्ने त्यो तहबाट निर्णय गर्नुपर्ने निर्णय हुन् कि होइनन् भन्ने कुराहरू पनि एउटा अन्यल भयो।
साझा अधिकार सूचीका कानुन नै नबन्दा प्रदेश र स्थानीय तहले बजेट कार्यान्वयनमै समस्या आएको गुनासो गरेका छन्।
समस्या कहाँ छ भन्दा हेर्नु हो भने एउटै प्रमुख प्रशासनिक अधिकृतले तिनवटा चारवटासम्म पालिका हेरेको अवस्था पनि छ। त्यो कर्मचारीलाई तलब खुवाउनु बाहेक थप गर्न सम्भावना छैन। अनि यति धेरै महत्त्व दिएर हामीले स्थानीय पालिकालाई अधिकार दियौँ, अधिकार सशक्त बनायौँ, तर अधिकार प्रयोग गर्नका लागि चाहिने जनशक्ति उपलब्ध गर्न सकेका छैनौँ।
साझा अधिकार सूचीका कानुन निर्माण गर्दा स्थानीय तह र प्रदेशको राय सुझाव लिने सहमति भए पनि कार्यान्वयन भएको छैन। प्रदेश प्रमुखहरूले प्रहरी समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय गर्ने सम्बन्धी ऐन, सङ्घीय निजामती ऐन लगायतका ऐनहरू सङ्घ सरकारले नबनाएका कारण सरकार सञ्चालन गर्न अप्ठ्यारो परेको र सङ्घीयता कार्यान्वयनमा केन्द्रीय मानसिकता हाबी भएको टिप्पणी गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
राष्ट्रिय समन्वय परिषदको आज बसेको बैठकमा उठेका विषयबारे थप जानकारी दिन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, यो आज 8 महिनापछि बल्ल यहाँहरूको बैठक बसेको छ परिषदको, तर केही ठोस उपलब्धि हुन सकेन, किन होला?
अब आज चाहिँ नि यो वर्ष नै प्रधानमन्त्रीजीले दोस्रो पटक राष्ट्रिय समन्वय परिषदको बैठक बोलाउनु भएको हो। अब विगतमा 4 वर्षदेखि यो बैठक बस्न सकेका पनि थिएन, तर आज चाहिँ नि पहिला हामीले योभन्दा पहिला असार 16 गते पोखरामा पहिलो बैठक बसेको थियो। त्यो पहिलो बैठकले केही निर्णयहरू गरेका थियो। त्यो निर्णयले गरेको कार्यान्वयनको पक्ष के कस्तो भयो भनेर समीक्षा हामीले गऱ्यौँ। त्यो समीक्षापछि चाहिँ नि अझ यो कार्य विस्तृतीकरणको कुरा भयो, यो एउटै प्रकृतिका दोहोरो संरचना मिलाउने अथवा खारेज गर्ने कुरा भयो, एकीकृत तथ्याङ्क प्रणाली स्थापना गर्ने लगायतका जे जे हामीले त्यो बेला निर्णय गरेर अहिले कार्यान्वयन चरणमा जाने थियो त्यो बारेमा अझ अलिकति होमवर्क गर्नुपर्ने अवस्था देखियो कि अझ छलफल गर्नुपर्ने, अझ चाहिँ नि समन्वय गर्नुपर्ने देखिया हुनाले आज चाहिँ नि खासै त्यो एजेन्डामै केही निर्णय चाहिँ नि हुन सकेन अथवा भएन भनौँ न। त्यसलाई अझ हामीलाई चाहिँ अरू छलफलको जरुरत पर्यो। त्यसैले गर्दाखेरि अब प्रधानमन्त्रीजीले यो एउटा समिति छ, कार्य विस्तृतीकरण प्रतिवेदन बुझाउने बनाउने समिति, त्यो चाहिँ परिमार्जन गर्ने समिति, त्यसको म्याद पनि आजको बैठकले फागुन 15 गतेसम्म त्यसको म्याद पनि थप्यो र अझ त्यो 15 गतेपछि आवश्यक सुझावहरू भयो भने हामीले पनि त्यसलाई लिखित सुझाव दिने भनेर फागुनको मसान्तसम्म त्यो पनि म्याद थपिएको छ, बढाइएको छ। र असार महिना के सरी चैत महिनाभरि चाहिँ मा फेरि यो तेस्रो पटक चाहिँ नि राष्ट्रिय समन्वय परिषदको बैठक राख्ने र त्यसले चाहिँ नि यसलाई निर्णयमा पुग्ने, अनुमोदन गर्ने अथवा स्वीकृत गर्ने भन्ने आज निर्णय भयो।
जस्तो यो तीन तहका सरकारबीच यो क्षेत्राधिकारमा देखिएको विवाद समाधानका लागि त असारमा जुन निर्णय भएको थियो त्यो कार्यान्वयन भएको छैन, यहाँहरूको बैठक बस्छ तर फासफुस हुन्छ, किन हो यस्तो?
होइन, असारमा बसेको बैठकले यो कार्य विस्तृतीकरणलाई बनाउने, परिमार्जित गर्ने भनेर चाहिँ नि हामीले 6 महिनाको टाइम दिएको हो। 6 महिना नाग्यो, अहिले 7 महिना भयो भन्नुहोस् न, 7 महिना भयो। त्यसैले चाहिँ नि यो बैठक राखिएको थियो। अब त्यसमा पनि अझ अलिकति होमवर्क गर्नुपर्ने देखियो। आज हामीले अलिकति छलफल गर्दाखेरि अझ होमवर्क गर्न चाहिँ केही समय चाहिने देखिया हुनाले चाहिँ यसलाई अर्को 1 महिना जति हामीले टाइम लिएको हो। अरू यो फासफुस हुने कुरा भन्दा पनि यसलाई त परिमार्जन गर्दाखेरि त अब कुराहरू आउँछन्, छलफल हुन्छ, छलफल गर्दाखेरि यसले चाहिँ अलिकति समय 1 महिना बढी लिएको मात्रै हो। अरू के त्यो कार्यविस्तीकरण आइसकेपछि त्यसलाई स्वीकृत भइसकेपछि बल्ल हामीले संविधानमा जुन 3टा तहको सरकारको एकल अधिकार र साझा अधिकारको सूचीमा जे जे कुराहरू राखेका छौँ त्यो अनुसारको कानुन बनाउने र त्यो अनुसारको कार्य गर्नलाई चाहिँ नि यसले चाहिँ सहयोग पुग्छ। त्यसैले यो कार्य विस्तृतीकरण प्रतिवेदन नै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यसैले यसैमा छलफल भइराखेको अवस्था हो। केही काम नभएको होइन कि काम भएको हो, त्यसलाई अलिकति समय अझ लाग्ने भयो, कुरा त्यति मात्रै हो।
तपाईँले यो भनिरहँदा अब यो सङ्घीय प्रहरी ऐन भयो, निजामती ऐन भयो, यो बनाउनका लागि प्रधानमन्त्रीले प्रतिबद्धता जनाइरहने, मुख्यमन्त्रीहरूले यसमा विभिन्न बाधा व्यवधानहरू देखाइरहने, असन्तुष्टि जनाइरहने भइरहेको छ। यस्तो किन भइरहेको छ त मुख्यमन्त्रीज्यू?
अब यसको चाहिँ नि मेन कुरा चाहिँ, यसको मेन कुरा भनेको चाहिँ नि अब हेर्नुहोस्, हामीले सङ्घीयता लिएर आएर जे जे कानुन बनाउनु पर्छ भनेर भन्यौँ, त्यो अनुसारको कानुन चाहिँ नि अहिले 6 वर्ष पुग्दासम्म समयमा हुन नसकेका कारणले यस्ता अल्झनहरू देखिएको हो।
तर अहिले प्रधानमन्त्रीजीले चाहिँ यसमा केही प्रतिबद्धताहरू व्यक्त गर्नु पनि भएको छ। त्यो प्रतिबद्धता अनुसारको काम पनि केही अगाडि बढेको छ, तर ठोस रिजल्ट चाहिँ आइसकेको अवस्था छैन। तर पहिला जस्तो यी कार्यहरू गर्नको लागि सुरुवातै नभएको चाहिँ होइन। यो एक वर्षको बिचमा पनि यसले धेरै प्रगति चाहिँ हासिल गरेको छ, तर ठोस रिजल्ट नआइसकेका हुनाले यो भइसक्यो भन्न सक्ने अवस्थामा पनि हामीलाई छैन। जहाँसम्म तपाईँले प्रहरी समायोजन ऐनको कुरा गर्नुभयो, प्रहरी समायोजन ऐन त बनिसकेको कुरा हो। अब त्यो नेपाल प्रहरी ऐन पनि बन्नुपर्ने यो नयाँ परिप्रेक्ष्यमा भए हुनाले यसमा चाहिँ नि यो फेरि त्यसलाई पनि सदनमा लैजानु पर्ने भन्ने भएको। आज पनि उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीले त्यो बारेमा समायोजनको बारेमा पनि छिट्टै गर्ने र त्यो ऐन कसरी अगाडि बढ्दैछ भन्ने बारेमा पनि त्यहाँ विस्तृत जानकारी चाहिँ गराउनु भयो। र हामीलाई खालि एउटा के मात्रै हो भने हाम्रो संसदबाट कानुनहरू बनाउने क्रममा कहिलेकाहीँ समितिहरूमा गएर कानुनहरू थन्किने, यसले चाहिँ लामो समय लिने, अनावश्यक रूपमा पनि लामो समय चाहिँ अल्झनमा पर्ने समस्याहरू यदा कदा धेरै कानुनहरूमा देखिया छ। कानुन बनाउने क्रममा त्यो चाहिँ त्यस्तै खालको यो चाहिँ नहोस् भनेर हामी सजगता चाहिँ अप्नाइरहेका छौँ। त्यसैले अब उहाँहरूको कमिटमेन्ट अनुसार अब आउने हिउँदे अधिवेशनबाट यी सबै कुरा पारित भएर आउँछ भन्ने नै छ। हामीलाई पनि त्यसमा आशा चाहिँ नि छ। तर यो चाहिँ नि मैले पहिला पनि भने, हाम्रो संसदीय प्रक्रियामा गएर अड्किने काम नहोस् भन्नेमा हामी अलिकति चनाख बन्नुपर्ने चाहिँ छ।
हस् मुख्यमन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे। राष्ट्रिय समन्वय परिषदको बैठक आज बसेको थियो 8 महिनापछि। बैठकमा के के भयो यस विषयमा हामीले कुराकानी गर्यौं। लागौं अर्को प्रसङ्गतर्फ। स्वास्थ्य बिमामा आबद्ध 30% बिमा नवीकरण नगरेको सम्बन्धी समाचार हामीसँग अझै बाँकी छन्।
नेपाल राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा धेरै योगदान गर्ने पहिलो ठूलो देश भएको छ। संयुक्त राष्ट्रसङ्घले जारी गरेको वरीयता अनुसार विश्व शान्तिका लागि सुडान, लेबनान र कङ्गो लगायत द्वन्द्वग्रस्त 12 देशमा खटिँदै आएको नेपाली सेना तथा प्रहरी विश्वमा पहिलो देश भएको हो। सन् 1958 देखि शान्ति मिसनमा नेपाली सेना खटिँदै आएको छ। अहिले पनि नेपाली सुरक्षा निकायका 6247 जना शान्ति मिसनमा तैनात छन्, जसमा नेपाली सेनाका 5885, सशस्त्र प्रहरी बलका 202 र नेपाल प्रहरीबाट 44 जना शान्ति मिसनमा छन्। यसअघि नेपाल शान्ति मिसनमा योगदान गर्ने दोस्रो ठूलो मुलुक थियो। यस वर्ष पहिलो देशमा पुग्नुले नेपाल शान्तिका लागि योगदान गर्न तयार रहेको सन्देश गएको सैनिक मुख्यालयले जनाएको छ। अहिलेसम्म शान्ति मिसनमा खटिएका 73 जना नेपाली सुरक्षाकर्मीले ज्यान गुमाएका छन्। यसअघि पहिलो नम्बरमा रहेको बंगलादेश दोस्रो स्थानमा झरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पेश गरेको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्तावलाई सदनले पारित गरेको हो। छलफलका क्रममा 18 सांसदले विधेयकमाथि विभिन्न सुझाव दिएका थिए। छलफलपछि सभामुख देवराज घिमिरेले विधेयक निर्णयार्थ पेश गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले भने विधेयक पूर्ण नभएको भन्दै यसले भ्रष्टाचारलाई प्रश्रय दिने जनाएको छ।
हाम्रो करको पैसा यस्तो गाह्रो गरेर एउटा चौचौ किन्यो, कर छ, सबै कुरामा कर लिएर त्यो करको पैसा हिनामिना, त्यो करको पैसा खाने, त्यो करलाई भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति बनाउने मान्छेहरूलाई यो सदनले आज प्रश्रय दिएको छ। हाम्रो नेपाल भ्रष्टाचारीकोहरूको लागि स्वर्ग बन्दै गइरहेछ।
सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि 19वटा ऐनमा पनि संशोधन गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक 2080 फागुन 6 गते बिहान 11 बजे बस्नेछ। उक्त बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम गरिने पनि सभामुख घिमिरेले आजको बैठकमा जानकारी गराए। विभिन्न राजनीतिक दलका नेताहरूले जनताले आवाज उठाउने ठाउँलाई निषेध घोषणा गरिनु गलत भएको बताएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नागरिकले आवाज उठाउने क्षेत्र निषेधित घोषणा गर्नु गलत भएको बताए।
आवाज उठाउन पाइन्छ, उठाउन दिनुपर्छ। संविधानले दिएको अधिकार, संविधानको विरुद्धमा कसैले चुनौती दिन्छ भने सामना गर्ने हो, होइन भने संविधान प्रदत्त अधिकारको प्रयोग गर्न पाइन्छ। यो देशमा गणतन्त्रलाई फाल्न खोज्यो भने बेग्लै कुरा हो, अब जहाँसम्म संविधानलाई नै उखेलेर फाल्न खोज्यो भने बेग्लै कुरा हो। होइन, न्यायको निम्ति, अधिकारको निम्ति, भनौँ अत्याचारका विरुद्धको आवाज बुलन्द गर्नका निम्ति पाउनुपर्छ।
जनताले जान चाहेको, विरोध गर्न चाहेको, भन्न चाहेको ठाउँसम्म प्रधानमन्त्रीलाई सम्बोधन गरेर, सरकारलाई सम्बोधन गरेर या कुनै निकायलाई भन्न सक्न पाउनुपर्छ भन्ने ठाउँहरू दिनुपर्छ। त्यसमा चाहिँ सरकार चाहिँ लचिलो हुनुपर्छ। त्यसमा कतिपय ठाउँहरू प्रतिबन्धित छ भने खुला गर्नुपर्छ। विगतमा म कुनै बेला सरकारहरूमा हुँदा बेला बेला प्रतिबन्ध लाउने कुराहरू, निषेधित गर्ने कुराहरू हुन्थे। निषेधित भन्ने कुरा हुने जनताले आफ्नो सीमा आफै नै बुझ्छ नि त। किन राज्य त जनताको हो, व्यवस्था पनि जनताको सेवाको लागि हो। त्यसो गर्दा जनतैसँग डराउने राज्य, जनतैसँग डराउने व्यवस्था कसको लागि हुन्छ त?
नेताहरूले ठाउँ विशेषमा प्रतिबन्ध लगाउनु भन्दा सुरक्षा व्यवस्था कडा बनाउनु पर्ने बताए। सरकारले काठमाडौँ उपत्यका धेरै सार्वजनिक ठाउँलाई निषेधित घोषणा गरेको थियो।
सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा 30% बीमा लेख नै नवीकरण गरेका छैनन्। 8 वर्षअघि अर्थात् 2072 सालदेखि कैलालीबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम काठमाडौँको बुढा नीलकण्ठ बाहेकका 752वटा स्थानीय तहमा लागू भइसकेको छ। सबै नागरिकलाई स्वास्थ्य बीमामा समेट्ने सरकारको लक्ष्य भए पनि अहिलेसम्म 75 लाख मात्रै आबद्ध भएका छन्। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जना सदस्य रहेको परिवारले वर्षमा 3500 रुपैयाँ तिरेमा 1 लाख रुपैयाँसम्मको स्वास्थ्य सेवा पाउँछन्। त्यस्तै 10 जनासम्मको परिवारले प्रति व्यक्ति 700 रुपैयाँ तिरेमा 2 लाख रुपैयाँसम्मको सेवा पाउँछन्। तर बीमामा आबद्ध भएकाहरूले सहज सेवा पाउन नसकेको गुनासो गरिरहेका छन्। कारण के हो त? सहकर्मी कृपाल गौतमले स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन नसक्नुका मुख्य 6वटा चुनौती औल्याएका छन्।
पहिलो चुनौती जनचेतना अभाव। बिमाका राम्रा पक्ष र यसमा आबद्ध भएपछिका औषधि तथा उपचार सेवामा पाइने सुविधाबारे नागरिक अझै अनभिज्ञ छन्। सरकारले बिमा कार्यक्रमको प्रचार समेत गर्न सकेको छैन। दोस्रो चुनौती बिमा सेवाको दुरुपयोग। बिमामा आबद्ध नागरिकले सेवा लिनै पर्ने भनेर बुझेका छन्। 3500 योगदान रकम तिरेर 1 लाखसम्मको सेवा नलिएमा आफ्नो पैसा खेर जाने सोचेर चाहिने नचाहिने सेवा लिने गरेका छन्। हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सुविधा दिने भनेर सरकारले अझै पनि नागरिकलाई बुझाउन सकेको छैन। कतिपय अस्पतालहरूले फाइदा हुने देखेर नचाहिँदो परीक्षण गराउँछन्। तेस्रो चुनौती सेवा प्रदायक संस्थामा औषधि तथा सहज सेवा अभाव। अहिले देशभरमा सरकारी र निजी गरी 450वटा मात्र सेवा प्रदायक छन्। सबै ठाउँमा सहज रूपमा उपचार सेवा तथा औषधि व्यवस्था छैन। 407वटा स्थानीय तहमा त सेवा दिने संस्था नै छैनन्।
अहिले भर्खर पनि मैले औषधि किन्दाखेरि त्यही महसुस गरेँ, महँगो नपाउने, सस्तो एकदम। मैले अस्तिदेखि औषधि किन्दाखेरि 200-400को औषधि पाउने, अनि अलमोस्ट महँगोहरू चाहिँ नि बाहिरै हो।
सब दबाई पनि हामीलाई सबै राम्रो गरिदिएदेखि, सबै पुरै भएदेखि खुसी सबै जाति हुन्थ्यो, राम्रो हुन्थ्यो। सरकारले व्यवस्था गरिदिएदेखि हामीले धेरै जस्तो किन्नुपर्छ।
चौथो चुनौती सरकारी हस्तक्षेप। सरकारले नियामक निकाय स्वास्थ्य बीमा बोर्डमा पटक पटक हस्तक्षेप गरेको छ। पछिल्लो पटक स्वास्थ्य मन्त्रालयले बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलालाई नै निलम्बन गरेको थियो। उनलाई अदालतले फर्काएको एक महिना नबित्दै फेरि मन्त्री परिषदले नै निर्णय गरेर हटाएको छ। कार्यकारी निर्देशक नहुँदा बोर्डले प्रशासनिक काम समेत गर्न सकेको छैन।
यो बिमामा कस्तो ऐन रहेछ, बडा अप्ठ्यारो ऐन रहेछ। यहाँ कार्यकारी निर्देशकले नै त्यो मिटिङ बोलाउने रहेछ अध्यक्षले भनेर, अनि त्यो माइन्युटको क्लोज गर्ने पनि कार्यकारी निर्देशक नै रहेछ। त्यसले गर्दाखेरि कार्यकारी निर्देशक नभएको अवस्थामा कुनै पनि काम अब खातापत्ता त आफ्नो ठाउँमा छ, अन्यहरू पनि सबै मिटिङहरू गर्न पनि सबै रोकिँदो रहेछ। हामीले अस्ति एक दुई त्यो प्रदेशबाट गोष्ठी सकेपछि हामीले एउटा दुईवटा निर्णय गर्नुपर्ने थियो। अहिले कार्यकारी निर्देशक नभएको कारणले गर्दाखेरि त्यो हुन सकेको छैन, निमित्त पनि अहिलेसम्म गइरहेको छैन।
पाँचौं चुनौती अस्पताललाई बीमा सेवा बापतको रकम भुक्तानी नहुनु। अहिले स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक संस्थालाई करिब 6 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। समयमै रकम भुक्तानी नगर्दा सेवा प्रदायक संस्थाले सेवा समेत दिन मुस्किल हुने बताउँदै आएका छन्। बीमा बोर्डले भने दाबी भुक्तानी रुजु गर्ने जनशक्ति अभाव रहेको दाबी गरेको छ।
छैटौँ चुनौती, बिमा ऐन कार्यान्वयन नहुनु। स्वास्थ्य बिमा बोर्ड ऐन 2074मा राष्ट्रिय सेवक तथा वैदेशिक रोजगारीमा जाने कामदारका परिवार स्वास्थ्य बिमामा आबद्ध हुनुपर्ने भने पनि कार्यान्वयन भएको छैन।
यो राम्रो हुँदाखेरि एक नम्बरको फाइदा बिमितलाई नै हो, दुई नम्बरको फाइदा अस्पताल वा कुनै पनि स्तरको सेवा प्रदायक स्वास्थ्य संस्थालाई र स्वास्थ्यकर्मी चिकित्सक नर्सहरू लगायतलाई पनि हो। अब बिमा भनेको अर्को चाहिँ फेरि प्रणाली बनाइदिन सक्नेको एउटा बिउ पनि हो कि। त्यस कारण बिमा बलियो हुनु भनेको कालान्तरमा चाहिँ एउटा नेपालको आफ्नै स्वास्थ्य प्रणाली र मोडल बन्न सक्नेको चाहिँ एउटा ब्याकबोन भनौँ न, त्यसको चाहिँ टेम्प्लेट पनि हो। त्यसकारण बिमा बलियो नहुँदाखेरि त समग्रमा राज्यलाई नै घाटा लाग्छ, सबै पक्षलाई घाटा लाग्छ।
स्वास्थ्य बिमा बोर्ड छुट्टै ऐनबाट सञ्चालित भए पनि स्वास्थ्य मन्त्रालयले आफ्नो शाखा जस्तै गरी हेर्ने गरेको छ। स्वास्थ्य बिमा कार्यक्रम राम्रोसँग लागू भएमा राज्यलाई नै फाइदा पुग्ने हो, तर यसको कार्यान्वयन भन्दा प्रचारबाजीमै लाग्ने सरकारको रणनीतिले न नागरिकले सेवा पाउन सकेका छन् न त राज्यले नै लाभ लिन सकेको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, स्वास्थ्य बिमाबाट लाभ लिन कतिको सहज छ?
स्वास्थ्य बिमाबाट हामीले वर्षभरि 1 लाख बराबरको हामीले औषधि उपचार अनि ल्याबहरू विभिन्न टेस्टहरू निशुल्क पाइएको छ।
3 दिन कुर्नुपर्छ, आज गयो अनि भोलि एक्सरे भन्छ अनि पर्सिसम्म।
हस्पिटल एक ठाउँमा हुन्छ, रेफर अर्को ठाउँमा गएर लिनुपर्छ, त्यो कारणले अलिकति तालमेल नमिलेको हो कि जस्तो मलाई लाग्दछ।
इमर्जेन्सी पऱ्यो भने हामीलाई क्लिनिकै जानुपर्छ, छिटो उपचार हुन्छ। बिमाको कार्डमा गयो भने हुँदै हुँदैन।
फाइदा हुँदो रहेछ, उपचार गर्दैछौँ हामीले।
ल्याब टेस्टहरू गराउँदाखेरि पनि त्यति सन्तोषजनक छैन।
3500 तिरे बापत एक वर्षभरिमा 1 लाखको सुविधा पाएका छौँ। स्वास्थ्य परीक्षण, ल्याब टेस्ट, स्वास्थ्य उपचार।
हुन त स्वास्थ्य बिमा कार्यक्रम राम्रै हो, तर डाक्टरले लेखेको औषधिहरू चाहिँ प्राय पाइराखेको हुँदैन।
आँखाको पनि लिन्छु बिमैबाट।
स्वास्थ्य बिमा भनेको के हो र कहाँबाट कसरी होइन्छ त्यही जानकारी छैन हामीलाई।
एकदम लाइनमा बस्नुपर्ने हुन्छ, त्यस कारणले चाहिँ समस्या छ। स्वास्थ्य बिमा त्यति सहज चाहिँ छैन, दिउँसभरि हस्पिटलमा लाइन बस्यो, साँझ चाहिँ रिफर लिएर हिँड्ने बाध्यता छ।
औषधि लिन जान पर्दा पनि उस्तै झन्झटिलो र अझै आइसकेपछि पनि विशेषज्ञ पाउन आफैमा असजिलो परिस्थिति छ।
स्वास्थ्य बिमा गर्दाखेरि धेरै पैसाहरू बच्छन्।
बिरामीहरूको पनि घुइँचो स्वास्थ्य बिमाकै कारणले एकदम घुइँचो छ, उपचारको सेवा राम्रै छ।
प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन निजी क्षेत्रमा पनि स्वास्थ्य बिमा कार्यान्वयन गर्न पाए अझ राम्रो हुने थियो।
औषधिहरू अब 400-500 पर्नेलाई 200-300मा पाइन्छ।
रिफर लिने सिस्टम चाहिँ साह्रै अप्ठ्यारो छ यसमा। औषधिको पहुँच नहुने होइन, औषधि नै सिद्धियो भन्ने, त्यही भएर अलिकति असहजै छ।
रिफर लिएर अस्पतालमा पुगिसकेपछि पनि विषय विशेषज्ञ पाउनको लागि जटिल रहेको अवस्था छ।
सरकारी विद्यालयको शैक्षिक स्तर खस्किएको, नतिजा दयनीय हुने गरेको गुनासो जताततै सुनिन्छ। तर देशमा यस्ता पनि सरकारी विद्यालय छन् जो गुणस्तर तथा व्यवस्थापनमा निजी भन्दा अब्बल छन्। अझ अन्तर्राष्ट्रिय समुदायलाई नेपालको शिक्षा प्रणाली देखाउन समेत योग्य बनेका छन्।
शिक्षक, पाठ्यपुस्तक र पूर्वाधारको अभावले पिरोलिएका कर्णाली प्रदेशका सामुदायिक विद्यालयको नतिजा दयनीय भइरहेको बेला कालीकोटको मस्तो सरस्वती माध्यमिक विद्यालय 7 वर्ष अघि नै प्रदेशको उत्कृष्ट विद्यालयको पुरस्कार पायो। गत वर्ष एसईमा पनि 27 जना सहभागी भएकोमा 25 जना उत्तीर्ण भएर कर्णालीका अन्य विद्यालयको तुलनामा आफूलाई अब्बल साबित गर्यो। कालीकोटकै बरिमालिका मावि पनि आफूलाई उत्कृष्ट बनाउने प्रयासमा छन्। सूचना प्रविधिको माध्यमबाट पढाइ हुने यस विद्यालयमा 800 विद्यार्थी अध्ययनरत छन्। यस्तै डडेलधुराको विकट कत्तालस्थित भागेश्वर माध्यमिक विद्यालय पनि उत्कृष्ट शिक्षाकै कारण विद्यार्थीको पहिलो रोजाइमा पर्ने गरेको छ। राम्रो व्यवस्थापन र गुणस्तरीय शिक्षाकै कारण 700 विद्यार्थी रहेको यस विद्यालयमा निजी विद्यालय छोडेर आउनेहरू पनि छन्। देशभरका करिब 400 विद्यालय गुणस्तरीय शिक्षाकै कारण उत्कृष्ट छन्। पोखराको अमरसिंह मावि, सुर्खेत वीरेन्द्रनगरको जनजमुना मावि, विराटनगरको आदर्श मावि, धरानको पब्लिक हाई स्कुल, ओखलढुङ्गाको वरुणेश्वर मावि, बुटोलको कालिका मावि, दाङको पद्मोदय मावि लगायतले आफूलाई अब्बल साबित गरेका छन्। आखिर कसरी आफूलाई अब्बल बनाउन सफल भएका छन् यी सरकारी विद्यालय?
विद्यार्थी, अभिभावक र शिक्षक जो हाम्रो त्रिकोणात्मक सम्बन्ध छ त्यो सम्बन्धलाई मजबुत बनाउन पहिला त समय समयमा अभिभावकहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा छलफल अन्तर्क्रियाहरू चलाउने एउटा त्यो गरेका छौँ।
सिकाइ, बोलाइ, लेखाइ, बुझाइ, विशेष गरी यो चार किसिमको विधामा आधारित रहेर बच्चाहरूलाई चाहिँ सिकाउने गरिन्छ। यो होइन कि बच्चाले 100मा आउट अफ 100मा चाहिँ 99 ल्यायो भने अब्बल हो भन्ने खालकोलाई हामीले चिरफार गर्दैछौँ, जो चाहिँ सफल भएको छ।
काठमाडौँको बाफल स्थित ज्ञानोदय माध्यमिक विद्यालयमा भने विद्यार्थीको चाप थेकी नसक्नु छ। हरेक वर्ष यस विद्यालयमा प्रवेश परीक्षामा करिब 1000 विद्यार्थी सहभागी हुन्छन् भने यस विद्यालयमा 4700 विद्यार्थी अध्ययनरत छन्। आकर्षक भवन मात्रै होइन, गुणस्तरीय शिक्षाकै कारण 2052 साल यता एसईई तथा कक्षा 12मा उत्कृष्ट नतिजा ल्याउन सफल हुँदै आएको छ, जसले गर्दा विद्यालयले पटक पटक राष्ट्रिय पुरस्कार समेत पाइसकेको छ। विद्यालयले पठन पाठनमा पनि अत्याधुनिक प्रविधिको प्रयोग गर्दै आएको छ।
शिक्षक साथीहरूले 10-4 भन्नुभएको छैन। उहाँहरू जुनसुकै समयमा पनि विद्यालयमा खट्नु भएको छ, विद्यार्थीहरूलाई चाहिँ परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, त्यसको आउटपुटले नै विद्यालय चाहिँ राम्रो हुन्छ।
गुणस्तरीय शिक्षा र प्रभावकारी शिक्षण सिकाइकै कारण यो विद्यालय विदेशीलाई समेत देखाउन योग्य बनेको छ। सरकारी विद्यालयको उत्कृष्ट नमुना बनेको ज्ञानोदय अन्य विद्यालयका लागि समेत सिकाइको माध्यम बनेको छ।
सकेसम्म विद्यार्थीलाई नै सक्रिय गराएर, एक्टिभ गराएर उनीहरूलाई कुन काममा विद्यार्थीलाई मन लागेको छ, कुन काममा चाहिँ उनीहरूलाई इन्ट्रेस्ट छ उनीहरूको, त्यो अनुसार चाहिँ हामीले शिक्षण सिकाइ गर्ने गरेका छौँ।
विद्यालयमा आएर यसरी हामीले डिजिटल आजको यो 21औँ युगमा चाहिँ, 21औँ शताब्दीको युगमा चाहिँ यसरी पढ्न पाउँदाखेरि चाहिँ धेरै राम्रो लागेको छ।
व्यवस्थापकीय पक्ष र सक्षम नेतृत्व भए विद्यालय शिक्षा सुधार्न सकिन्छ भन्ने उदाहरण यी विद्यालयले दिएको शिक्षा मन्त्रालयको भनाइ छ।
जनशक्तिको प्रबन्धको हिसाबले, स्रोत साधनको व्यवस्थाको हिसाबले, व्यवस्थापकीय स्वायत्तताको हिसाबले, विद्यालयलाई स्रोत साधन जुटाउनको लागि दिनुपर्ने तपाईँको चाहिँ के अरे अधिकार, अतिरिक्त अधिकारका हिसाबले, यो विभिन्न हिसाबले हामीले जान सक्यौँ भने विद्यालयले राम्रो गर्न सक्छ भन्ने अभ्यास स्थापित भइ पनि सकेको छ।
सामुदायिक शिक्षाप्रति अभिभावक र विद्यार्थीको नकारात्मक दृष्टिकोण भइरहेका बेला यस्ता विद्यालयले सकारात्मक सञ्चार गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमृता अनमोल, वरुण पनेरू र क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
एक वर्षलाई पुग्ने विदेशी मुद्रा थुप्रिँदा पनि सरकारले लाभ लिन नसकेको लगायतका समाचार बाँकी नै छन्।
अर्थ र विकास। नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिमा 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने विदेशी मुद्राको सञ्चित राख्ने लक्ष्य छ। तर पुससम्म 12.1 महिनाका लागि पुग्ने गरी सञ्चित भएको छ। 18 खर्ब 16 अर्ब विदेशी विनिमय सञ्चित पुग्दा पनि यसलाई उपयोग गरेर बजार चलायमान बनाउने प्रयास न राष्ट्र बैंकले गरेको छ न त सरकारले नै। यस्तो सञ्चितले बेरोजगारी र महँगी बढाउने मात्रै नभएर अर्थतन्त्रलाई नै थप शिथिल बनाउने विज्ञहरूले बताएका छन्।
बढ्दो आयातका कारण विदेशी मुद्रा सञ्चित घट्दै गएपछि राष्ट्र बैंकले 2078 पुसमा आयातित वस्तुमा नगद मार्जिनको व्यवस्था गरेको थियो। तर पनि सञ्चित घट्न रोकिएन र 2079 वैशाखसम्म निरन्तर रह्यो। त्यसपछि सरकारले केही वस्तुको आयातमा प्रतिबन्ध नै लगायो। 2078 असारमा 13 खर्ब 53 अर्ब रहेको विदेशी विनिमय सञ्चित सरकारले यस्तो नीति लिँदासम्म 11 खर्ब 46 अर्ब पुगेको थियो। त्यसपछि केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत ब्याज समेत बढाएपछि बजारमा वस्तुको माग कम भयो र सञ्चित बढ्दै अहिले 18 खर्बभन्दा बढी भइसकेको छ। तर सञ्चित बढाउन अपनाएका उपायका कारण अहिले पनि बजार चलायमान हुन सकेको छैन। यस्तो सञ्चित प्रयोग गर्न सरकार समेत चुकेको छ।
एउटा चाहिँ थ्रेसहोल्ड, एउटा पोइन्ट चाहिँ काटिसकेपछिको बढी भएको फरेन रिजर्भले नेगेटिभ असर गर्छ, हैन, भनेको त्यसको नकारात्मक परिणाम चाहिँ प्राप्त हुन्छ। के हुन्छ त भन्दा त्यसले चाहिँ नि हाम्रो चाहिँ लायबिलिटी बढाउँछ, हाम्रो करेन्सीको चाहिँ भाउ अनावश्यक त्यसै बढाइदिन्छ। त्यसले गर्दा एक्सपोर्टलाई चाहिँ नेगेटिभ असर गर्छ, एक्सपोर्ट घट्छ, इन्फ्लेसन बढ्छ। त्यसपछि एक्सपोर्ट घटिसकेपछि हाम्रो अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ क्षमता कम हुन्छ, त्यसले चाहिँ अर्कोतिर रोजगारीमा पनि असर गर्ने भयो।
बजारमा वस्तुको माग कम भएका कारण अहिले कैयौं उद्योगले उत्पादन मात्र घटाएका छैनन्, मुख्य सहरका कैयन सटर नै बन्द भएका छन्। उद्योग 50% क्षमतामा पनि चलेका छैनन्, जसका कारण लगानीकर्ता थप लगानी गर्न डराइरहेका छन्। बैंकहरूमा पनि 6 खर्ब तरलता थुप्रिएको छ। अब लगानीकर्ताको मनोबल बढाउन ब्याज दर घटाउने र सरकारले विकास खर्च बढाउनु पर्ने व्यवसायी बताउँछन्।
अहिले त सरकारले यसलाई बढीभन्दा बढी आर्थिक गतिविधि बढाएर यसबाट उठ्ने राजस्व बढी राजस्व उठाएर पूर्वाधारमा लगानी गर्नुपर्ने हो नि त। अहिले त हाम्रो खालि पूर्वाधारमा त कुनै पनि हाम्रो आन्तरिक स्रोतबाट त लगानी हुन सकेको छैन नि त। दोस्रो कुरा आर्थिक गतिविधिमा शिथिलता छ। अहिले पनि तपाईँको हाम्रो खोइ त निर्यात बढ्न सकेको छैन। अहिले 6 महिनाको तथ्याङ्कबाट 7% निर्यात सङ्कुचित छ, आयात पनि 3% सङ्कुचित छ। यसको मतलब त स्वतः देखियो नि त कि हाम्रो आर्थिक गतिविधि सङ्कुचित भइरहेको।
सरकारले आर्थिक वर्षको 7 महिना बित्न लाग्दासम्म विकासका लागि छुट्याएको 20% रकम पनि खर्चन सकेको छैन। सञ्चित बढेका बेलामा यसको उपयोग गर्दै विकास निर्माणको काम अघि बढाउन सके बजार चलायमान हुने मात्र होइन, थप रोजगारीका अवसर समेत सिर्जना हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नागरिकले आवाज राख्ने ठाउँ सरकारले किन खुम्च्याउँदै लगेको होला? ए नागरिकसँगको डर, बी शासकीय मानसिकता र सी व्यवस्थित बनाउने सोच। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नागरिकसँगको डरमा 44%, बी शासकीय मानसिकतामा 42% र सी व्यवस्थित बनाउने सोचमा मात्र 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
सरकारी ढुकुटीमा रकम थुप्रिँदै जाँदा पनि बजार किन चलायमान हुन नसकेको होला? ए खर्च गर्न नसकेर, बी लगानीको वातावरण नभएर र सी नीति नै गलत। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा भएका दुई बेग्ला बेग्लै विस्फोटमा कम्तीमा 26 जना मारिएको रोयटर्सले जनाएको छ। घटनामा 40 भन्दा बढी घाइते भएका छन्। यी घटनाले पाकिस्तानमा भोलि हुन लागेको संसदीय निर्वाचनमा सुरक्षा व्यवस्थाबारे गम्भीर चासो उत्पन्न भएको छ। दुई दिन अघि उत्तर पश्चिमी खैबर पख्तुनवा प्रान्तको एउटा प्रहरी चौकीमा भएको आतंककारी आक्रमणमा कम्तीमा 10 प्रहरी जवान मारिएका थिए। सरकारले भने भोलि हुने निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त बनाइएको दावी गरेको छ। आन्तरिक मामिला मन्त्री डाक्टर गोहार एजाजले स्वतन्त्र र शान्तिपूर्ण निर्वाचनका लागि सबै तयारी पूरा भएको बताए। मतदाता र मतदान केन्द्रको सुरक्षाका लागि करिब 6,50,000 सुरक्षाकर्मी परिचालन गरिने मन्त्री एजाजले जानकारी दिए, जसमध्ये 5,11,000 प्रहरी रहनेछन् भने 1,37,000 भन्दा बढी सेना र अर्धसैनिक बलका सुरक्षाकर्मी तैनात गरिनेछन्। देशका चारवटै प्रान्तमा गरी 90,675 मतदान केन्द्रको स्थापना गरिएको छ। मतदान स्थलको सुरक्षाका लागि सीसीटीभी समेत जडान गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। 24 करोड 10 लाख जनसङ्ख्या रहेको पाकिस्तानमा 12 करोड 80 लाख मतदाता छन्। 336 सदस्यीय तल्लो सदन नेसनल एसेम्ब्लीमा 266 जना प्रत्यक्ष निर्वाचित हुने व्यवस्था छ। दल र स्वतन्त्र गरी 5,121 उम्मेद्वार मैदानमा छन्। 60 सिट महिला र 10 सिट गैर मुस्लिमका लागि आरक्षित छ। आरक्षित सिटको निर्वाचन भने समानुपातिक निर्वाचन प्रणालीबाट हुने गर्दछ। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र क्यानाडा बीचको एक दिवसीय सिरिज भोलि सुरु हुँदैछ। नेपाल र क्यानाडा बीच हुन लागेको यो नै पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुन लागेको यो सिरिजपछि नेपालले आइसिसी विश्वकप लिग 2 मा नामिबिया र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। 9 वर्षपछि पुनः एक दिवसीय मान्यता प्राप्त गरेको क्यानाडा र पछिल्लो समय एसोसिएट टोलीमध्ये सबैभन्दा शानदार प्रदर्शन गर्दै आएको नेपाल बीचको सिरिजबाट काठमाडौँ फेरि एकपटक क्रिकेटमय हुने भएको छ।
गत नोभेम्बरमा सम्पन्न आइसिसी पुरुष टी20 विश्वकप एसिया छनौटको फाइनलपछि करिब 3 महिनाको अन्तरालमा नेपालले घरेलु मैदानमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्दैछ। यो सिरिजमा नेपालले दिपेन्द्र सिंह ऐरी, करण केसी र गुलसन झा लगायतलाई आराम दिएको छ। बायाँ हाते फास्ट बलर रिजन ढकाल सहित हेमन्त धामी र आकाश चन्द भने पहिलो पटक टिममा परेका छन्। क्यानले राष्ट्रिय टिमलाई बलियो बनाउन युवा खेलाडीलाई अन्तर्राष्ट्रिय एक्सपोजरको अवसर दिएको हो।
KC Karan, Dipendra Airee doesn't feature in ODI series against Canada, right? Instead of them, there are a few more new faces who are featuring. So I don't think we want to think too much about the opponents. The way we look at it, for example, Rijan Dhakal, left arm seamer, Surya Tamang, who has been around but now he's in the ODI squad. Dev Khanal, who's come from under 19s over here. Akash Chand, who's come from under 19s over here. Some of these faces, we want to give them opportunity in this ODI series and then obviously expand our bench strength.
पछिल्लो समय राम्रो लयमा रहेको क्यानाडा पनि कमजोर छैन। क्यानाडाका मुख्य प्रशिक्षक पुबुदु दासानायकेले नेपाललाई कडा चुनौती प्रस्तुत गर्न टोलीलाई तयार पारेका छन्। नेपालका पूर्व प्रशिक्षक समेत रहेका पुबुदुको प्रशिक्षणमै नेपालले पहिलो पटक सन् 2014मा T20I विश्वकप खेलेको थियो। यिनै पुबुदुले क्यानाडालाई 9 वर्षपछि ओडिआई मान्यतासहित पहिलो पटक T20I विश्वकपसम्म पुर्याएका छन्। त्यसो त पुबुदु नेपालको कन्डिसन र नेपाली खेलाडीबारे राम्रोसँग जानकार छन्। प्रशिक्षकको रूपमा नेपाली टिमलाई दुई पटक हेरेका उनले क्यानाडालाई जिताउन सबै अनुभव प्रयोग गर्नेछन्।
Yeah, I feel always Nepal was my favorite place. So like love the cricket, love the fans, and love the whole setup. Canada is first time playing, not the first time, but after 12, 15 years, they are back into ODI status, and the team is shaping up well. It's a good team, very good team. It's just that we need to get accustomed to this ODI setup. And I'm hoping, like, in the same as like, how Nepal got through, hoping to get Canada also into that level. But right now, even now, like, we have a very good team.
Series अघि नेपालले क्यानाडालाई कमजोर आकलन गर्ने गल्ती गर्ने छैन। 2018मा नेपालले क्यानाडालाई नै पराजित गर्दै विश्वकप छनौटमा पुगेको थियो। विश्वकप छनौटमा एसोसिएटतर्फ शीर्ष 3 स्थानमा रहँदै नेपालले पहिलो पटक ओडिआई मान्यता पाउन सफल भएको थियो। क्यानाडा त्यो हारको बदला लिने योजनामा हुनेछ। तर टियु क्रिकेट मैदानमा नेपालले खेलेका 19 एक दिवसीय मध्ये 14 खेल जितेको छ। घरेलु समर्थक र नेपाली युवा टिमको उत्साह क्यानाडाका लागि भारी हुन सक्छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले क्यानाडा विरुद्धको ओडिआई सिरिजको तयारीका लागि 2 दिनको मात्रै समय पाएको बताएका छन्। तर भर्खरै प्रधानमन्त्री कप सकिएकाले सबै खेलाडी फिट रहेको उनले बताए। आज भएको प्रिम्याच प्रेस कन्फरेन्समा कप्तान रोहितले युवा खेलाडीका साथ मैदान उत्रन उत्साहित रहेको बताएका हुन्। क्यानाडा सिरिजका लागि मुख्य प्रशिक्षक मोन्टी देसाईले नयाँ अनुहारलाई मौका दिएका छन्। पहिलो पटक नेपाल विरुद्ध ओडिआई सिरिज खेल्न लागेको क्यानाडाका कप्तान साद बिन जफरले विश्व क्रिकेट लिग 2 सिरिज अघि नेपालसँगको खेल महत्त्वपूर्ण हुने प्रतिक्रिया दिएका छन्।
मात्र थियो प्रिपेरेसनको लागि होइन, अनि त्योभन्दा अगाडि चाहिँ पिएम कप थियो। सो I think PM कपमा सबैजना टचमै हुनुहुन्थ्यो, 50 ओभर गेम थियो र सबैजना टचमा हुनुहुन्थ्यो र एकदमै राम्रो गेम थियो, टुर्नामेन्ट थियो होइन, लामो टुर्नामेन्ट, 9वटा म्याच थियो सबै टिमको लागि। सो I think सबैजना प्रिपेयर्ड छन् र 2 दिनमा हामीले अलि टपअप गऱ्यौँ होइन गेम, आफ्नो गेमलाई लिएर, र ओभरअल हेर्दाखेरि टिम एकदमै राम्रो सेपमा देखिरहेछ र सबैजना फिट छन्। सो एकदम एक्साइटेड छौँ यो टुर्नामेन्टलाई लिएर।
We are super excited to be here in Nepal. It's our first time visiting Nepal, and we have always closely watched all the games that Nepal usually play in Nepal, and we see a lot of good crowd and good turn up, and we would always wonder like how it would feel for us to be here and play cricket. When the ODI schedule came out, we didn't have any games in Nepal, so we were kind of disappointed, but now like we're super happy that the two boards planned out this bilateral series, and it gave us an opportunity to come and play cricket here. So looking forward to the series.
मुख्य बलर जेरेमी गार्डनर चोटका कारण टिममा छैनन्। यस्तै कलिम सना पनि पूर्ण फिट नभएको क्यानाडा टिमले जानकारी दिएको छ। यो खेललाई दुई पुराना साथी मोन्टी देसाई र पुबुदु दासनायकका प्रतिस्पर्धाका रूपमा हेरिएको छ। मोन्टीले क्यानाडाको क्रिकेट टिम सम्हालेका थिए। पुबुदु नेपाली क्रिकेटसँग परिचित नाम हो। खेल टियु क्रिकेट मैदानमा बिहान 9:15 बजे सुरु हुनेछ। दोस्रो ओडिआई शनिबार तथा तेस्रो तथा अन्तिम खेल सोमबार हुनेछ। न्युरो टिम एनआरटी हेटौँडामा जारी छैटौं संस्करणको शहीद स्मृति अन्तर्राष्ट्रिय गोल्ड कप प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ।
निर्धारित समय गोलरहित बराबरीमा सकिएको पहिलो सेमिफाइनलमा राजारानी क्लब धनकुटालाई सडन डेथमा स्तब्ध पार्दै एनआरटीले फाइनल यात्रा तय गरेको हो। सडन डेथमा एक टिमबाट 18 जनाले पेनल्टी प्रहार गरेका थिए। अन्तिममा राजारानीको प्रहार बचाएपछि 18-17 गोल अन्तरले एनआरटी विजयी भयो। मोहित गुरुङले अन्तिम प्रहार गोलमा परिणत भएसँगै एनआरटी भाग्यशाली टिम बन्यो। आजको सेमिफाइनल खेलमा एनआरटीका गोलरक्षक प्रिसो म्यान अफ the match घोषित भएका थिए। नेपाली अन्डर 21 टिमसँग खेल्न चिनिया टोली आज काठमाडौँ आइपुगेको छ। चीनको चोङचिन प्रान्तको व्यावसायिक फुटबल टोली आज काठमाडौँ आइपुगेको हो। नेपालको उमेर समूहको टोलीले 3 हप्तादेखि अभ्यास गरिरहेको छ। गत मङ्सिरमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले चिनिया राजदूतका प्रतिनिधिसँग मैत्रीपूर्ण खेल गराउने निर्णय गरेका थिए। चिनिया टोलीमा 21 वर्ष मुनिका उमेर समूहका खेलाडी सहभागी हुनेछन्। 24 सदस्यीय चिनिया टोलीमा 16 जना खेलाडी छन्। बिडिङ चीन लिङको प्रशिक्षणमा रहेको टोलीको कप्तानी दोर्जीले गरिरहेका छन्। चिनिया नयाँ वर्षको उपलक्ष्यमा यही माघ 27 गते खेल खेलाउन लागि हो। नेपाली र चिनिया टोलीबीचको खेल दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।